भगवान श्री कृष्णलाई युधिष्ठिर महाराजले सोध्नुभयो, जनार्दन, वैशाख महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी पर्दछ, त्यसको फल के हुन्छ, साथै त्यसको लागि कुन चाहिँ विधि उपयुक्त हुन्छ? भगवान श्रीकृष्ण भन्नुहुन्छ, महाराज, पूर्वकालमा परम बुद्धिमान रामचन्द्रले वशिष्ठलाई यही प्रश्न गर्नुभएको थियो जुन आज तपाई मलाई सोधिरहनु भएको छ। श्री रामले भन्नुभयो, भगवान, जो समस्त पापहरूको क्षय तथा सम्पूर्ण प्रकारको दुःख निवारण गर्नेवाला व्रतमा उत्तम व्रत छ, त्यसको बारेमा म सुन्न चाहन्छु। वशिष्ठ भन्नुहुन्छ, श्रीराम, तपाईले ज्यादै उत्तम कुरा सोध्नुभयो। मानिस तपाईको नाम मात्र जप्नाले सारा पापबाट शुद्ध हुन जान्छन्, तैपनि मानिस मात्रको हितको इच्छाले म पवित्र मध्येमा पनि पवित्र उत्तम व्रतको वर्णन गर्दछु। वैशाख महिनाको शुक्ल पक्षमा जुन एकादशी पर्दछ त्यसको नाम मोहिनी हो। उक्त एकादशी सम्पूर्ण पाप हर्नेवाला तथा उत्तम छ। उक्त व्रतका प्रभावले मानिस मोहजाल तथा पापको थुप्रोबाट छुटकारा प्राप्त गर्दछ। सरस्वती नदीको रमणीय तटमा भद्रावती नाम गरेको एक सुन्दर नगरी छ। त्यहाँ धृतिमान नाम गरेका राजा, जो चन्द्रवंशमा उत्पन्न तथा सत्प्रतिज्ञ थिए, राज्य गर्दथे। त्यसै नगरमा एक वैश्य पनि बस्दथे, जो धनधान्यले परिपूर्ण र समृद्धशाली थिए। उसको नाम थियो धनपाल। ऊ सदा पुण्य कर्ममा नै लागिरहन्थ्यो। अरूको लागि धारा, कुवा, मठ, बगैँचा, पोखरी तथा घर समेत बनाइदिने गर्दथ्यो। भगवान श्री विष्णुको भक्तिमा उसको अत्यन्त गहिरो अनुराग थियो। ऊ सदा शान्त रहने गर्दथ्यो। उसका 5 पुत्र थिए, सुमना, द्युतिमान, मेधावी, सुकृत तथा धृष्टबुद्धि। धृष्टबुद्धि पाँचौं थिए। ऊ सदा ठुल्ठुला पाप कर्ममा तल्लीन रहन्थ्यो। जुवा आदि दुर्व्यसनमा उसको ठुलो आसक्ति रहन्थ्यो। त्यो वेश्याहरूलाई भेट्नमा नै लालायित रहने गर्दथ्यो। उसको बुद्धि न त देवताहरूको पूजाआजामा लाग्दथ्यो र न पितृ तथा ब्राह्मणहरूको सत्कारमा। उक्त दुष्टात्मा अन्यायको बाटो समातेर पिताको धन जति बर्बाद गर्ने गर्दथ्यो। एक दिन ऊ वेश्यालाई अँगालो मारेर चौबाटोमा घुमिरहेको देखियो। त्यसपछि पिताले उसलाई घरबाट निकालिदिए तथा बन्धुबान्धवले पनि परित्याग गरिदिए। त्यसपछि ऊ रात दिन अझै धेरै शोकमा डुब्न गयो र कष्टमाथि झन कष्ट उठाउँदै यताउता भौतारिन थाल्यो। एक दिन कुनै पुण्यको उदय भएर ऊ महर्षि कौण्डिन्यको आश्रममा पुग्यो। वैशाखको महिना थियो। तपोधन कौण्डिन्य गङ्गामा स्नान गरेर आएका थिए। धृष्ट बुद्धि शोकको भारले पीडित भई मुनिवर कौण्डिन्यको नजिक गए र हात जोडी अगाडि उभिएर बोल्न थाल्यो, ब्राह्मण द्विजश्रेष्ठ, म प्रति दया गरेर एउटा यस्तो व्रत बताइदिनुहोस् जसको पुण्यको प्रभावले मेरो मुक्ति हुन सकोस्। कौण्डिन्य भन्दछन्, वैशाखको शुक्ल पक्षमा मोहिनी नाम गरेको प्रसिद्ध एकादशीको व्रत गर। मोहिनीमा उपवास गर्नाले प्राणीहरूले अनेक जन्ममा गरेका मेरु पर्वत जस्ता महापाप पनि नष्ट हुन्छन्। वशिष्ठ भन्दछन्, श्री रामचन्द्र मुनिको यस्तो वचन सुनेर धृष्ट बुद्धिको चित्त प्रसन्न हुन पुग्यो। उसले कौण्डिन्य उपदेशद्वारा विधिपूर्वक मोहिनी एकादशीको व्रत गर्यो। नृपश्रेष्ठ, यो व्रत गर्नाले ऊ निष्पाप हुन गयो र दिव्य देह धारण गरी गरुडमा आरूढ भई सबै प्रकारका विघ्न बाधारहित हुँदै श्री विष्णुधाम गयो। यस प्रकार यो मोहनीको व्रत ज्यादै उत्तम छ। यसलाई पढ्नाले र सुन्नाले 1000 गोदानको फल प्राप्त हुन्छ।